प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेर यहाँका जनताहरूलाई सर्वसुलभ ढङ्गले सेवा प्रदान गर्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ कुनै एउटा पद खाली हुँदा बित्तिकै एकछिन पनि खाली नराखिकन परिपूर्ति गर्दै आएको छ। हो, विशेषज्ञ ल्याउने सवालमा केही चुनौतीहरू छन्। अहिले पनि तपाईहरूलाई भन्ने हो भने भालुबाङमा हामी 50 शैय्याको हस्पिटल हामी त्यहाँ खोलेका छौँ, तर त्यही भालुबाङमा हामी विशेषज्ञ त्यहाँ राख्न सकिराखेका छैनौँ। पटक पटक हामीले विज्ञापन गर्यौँ, तर त्यहाँ दरखास्त हाल्न कोही आएन। आखिरीमा पटक पटक हामी विज्ञापन गर्दा पनि हामी दरखास्त राख्न नआइसकेपछि त्यो जनशक्ति हामी कहाँबाट ल्याएर परिपूर्ति गर्ने? अहिलेको सबभन्दा ठुलो चुनौती यो हो। साथीहरूले बुझ्नु जरुरी छ। यद्यपि हामीसँग जे जति जनशक्ति छ त्यो जनशक्तिलाई सुविचारित ढङ्गले हामीले परिचालित गरेका छौँ। अझ भन्नुहुन्छ भने विशेष गरेर हाम्रा दुर्गम जिल्लाहरूमा समस्या नआओस्, सेवाको निम्ति समस्या नआओस् भनेर सरकारले निजामती कर्मचारी सेवा ऐन बनाउँदा नै हामीले दुर्गममा आएर काम नगरेसम्म उसको बढुवाको नम्बर नबन्ने त्यो व्यवस्था गरेका छौँ र यसलाई पहिलो क नम्बरमा हामी राखेका छौँ। यहाँ आएर सेवा गर्ने मान्छेले 3 नम्बर होइन, 3 नम्बर उसले पाउने गर्छ। त्यही नम्बरको अनि आशले भइने आएर यहाँ सेवा प्रदान गर्ला, सेवा देला भन्ने त्यो सोचले हामीले त्यो कानुन निर्माण गर्दा पनि कतिपय जिल्लाहरूलाई क नम्बरको मा राखेर अनि त्यो व्यवस्था गरेका छौँ। र अहिले रुकुममा भन्नुहुन्छ भने यहाँ आउने सवालमा अहिले केही आकर्षण त्यो बढुवाका कारणले जुन प्रदेशले कानुनमै त्यो कुरा व्यवस्था हामी गर्यौँ, त्यो व्यवस्था गरिसकेपछि कम्तीमा 2 वर्ष यहाँ आएर काम गर्न पर्ने त्यो बाध्यात्मक अवस्था हामी बनाइदिइसकेपछि अहिले धेरै कर्मचारीहरूको समस्या धेरै हदसम्म हल भएको छ। यति हुँदाहुँदै पनि हामी विषयगत विज्ञहरू यहाँ ल्याउन सकेका छैनौँ र आगामी दिनमा हामीले त्यो व्यवस्थापन गर्ने सवालमा हाम्रो ध्यान आकृष्ट भएको छ र अनि स्वास्थ्य मन्त्रीले वचनबद्धता पनि जाहेर गरिसक्नु भएको छ।